हामीले धेरै प्रकारको उतार चढाउमा तपाईँहरूले सहयोग गर्नुभयो, आन्दोलन भयो, 86मा पनि आन्दोलन भयो, 2007मा पनि आन्दोलन भयो, 2017मा पनि आन्दोलन भयो। तपाईँहरूले आन्दोलनलाई साथ दिनुभयो, तर हामीले आउटकम केही पनि पाएनौँ। र त्यसले गर्दा अब यसपालिको चुनावमा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ। हेर्नुहोस्, यो 5 वर्षमा बीजेपीको सरकार थियो। 2014मा जब इलेक्सन भएको थियो, मोदी प्राइम मिनिस्टर हुनुहुन्छ अहिले पनि। उहाँले के गरेको थियो, हामीलाई के भनेको थियो सिलगढीमा आएर, गोर्खाको सपना मेरा सपना, गोर्खाका सपना मेरा सपना भन्यो। तर हेर्नुहोस् त, आज हाम्रो पहाडलाई के गर्यो? केही पनि दिएन। 11जना जनजाति, 11 जाति जो गोष्ठी छ, त्यो 11 जातिलाई चाहिँ ट्राइबल स्ट्याटस दिनुपर्छ भन्ने माग राखेको थियो। तर हेर्नुहोस् त, हाम्रो राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीले यो 11 जात गोष्ठीलाई 2014मा नै जब राखेको थियो माग, त्यो 2014को फेब्रुअरी महिनामा नै क्याबिनेटमा पास गरेर पठाइसकेको। तर 5 वर्ष बितिसक्दा पनि बीजेपी सरकारले हामीलाई त्यो जात गोष्ठीमाथिको यो विषयमा कुनै पनि एउटा एप्रुभ दिएन। मैले पार्लियामेन्टमा पनि राखेँ, मैले पार्लियामेन्टमा पनि यो विषयमा आवाज उठाएकै हो। र हामीलाई यस्तो प्रकारले बीजेपी सरकारले, यति मात्र होइन, हेर्नुहोस्, 5 वर्षमा बीजेपी सरकारले भारतवर्षको जनताको हितको निम्ति केही पनि काम गरेको छैन, केही पनि काम गरेन। तपाईँलाई थाहा छ, हेर्नुहोस् त, नोटबन्दी भयो, रातारात नोटबन्दीको डिक्लेयर भयो। त्यो नोटबन्दीले कतिजनालाई असर पार्यो लु भन्नुहोस् त। ब्याङ्क बन्द, पैसा छैन। जसको 500को, 2000को नोटहरू सबै रातारात सब हवाला भयो। र त्यो नोटबन्दीले साधारण जो मिडल बिजनेसम्यानहरू छ, ती बिजनेसम्यानहरूको पनि सबै बिजनेस ठप्प भएर गयो। यति मात्र होइन, जीएसटी लगायो, हेर्नुहोस् त, जीएसटी लगायो। आज जीएसटी जुन चाहिँ ट्याक्स दिनु पर्दैछ, आज होलसेल जसको दोकान छ, उसले जहाँबाट किन्छ, उसले त्यहाँ पनि जीएसटी दिनुपर्छ। अनि होलसेलकोबाट जसले रिटेलरले किन्छ, होइन, रिटेलरले पनि जीएसटी दिनुपर्छ। अनि दोकानदारहरूकोबाट जब तपाईँ हामीले किन्छौँ, हामीले पनि तिर्नुपर्छ। र यस्तो प्रकारको ट्याक्स थोपिदिएर यो जुन चाहिँ साधारण गरिब जनतालाई धेरै मात्रामा हानि पुऱ्याएको छ। आज हेर्नुहोस् त, कुनै होटलमा तपाईँ जानुहोस् त, आज 10 रुपियाँको, 100 रुपियाँको तपाईँ खानुभयो भने